हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
गुरु परम्परालाई चाहिँ सनातन धर्मको मेरुदण्ड भनेर भनिन्छ नि, यो चाहिँ के कारणले भनिएको छ नि?
आत्मा खोज्छ मुक्त हुन, माया लाग्छ छेक्न, गुरु बिना पाइँदैन परमात्मा देख्न।
देखेन।
लक्ष्मीजीको मुखमा हेरेर लक्ष्मीजीको संकेत अनुसार भगवानले कार्य गरिबक्सन्छ। गुरु शब्दस्त्वन्धकारश्च गुरु शब्दस्तन्निरोधकः अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते।
गुरु बिना पनि भगवत प्राप्ति सम्भव छ।
ढोकामा दुध दोए अडिँदैन भनेर। वैष्णव परम्परामा चार सम्प्रदायहरू प्रसिद्ध छन्, श्री, ब्रह्म, रुद्र, सनक।
अहिलेको यो युवाहरूमा चाहिँ धर्मप्रति नै एक किसिमको भन्ने नै वितृष्णा, हामी चाहिँ विज्ञानलाई मान्छौँ धर्मलाई मान्दैनौँ भन्ने खालका त्यस्ता युवाहरूलाई चाहिँ अब यो वैष्णव दर्शनसँग चाहिँ कसरी जोड्न सकिन्छ?
त ज्ञान बिना तिम्रो विज्ञान के छ? अधुरो छ, न बन्छ न चल्छ। सबैभन्दा पहिलो गुरु भनेकी माताजी।
माताजी
गुरु बिना अध्यात्म पूर्ण छैन।
पूर्ण छैन। हजुर। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। कार्यक्रम सनातन विमर्शमा म दीपकिशोर भट्टराई आज पनि उपस्थित भइसकेको छु। यस कार्यक्रममा हामी विभिन्न साधु सन्त, विभिन्न स्वामीजीहरू, महाराजीहरूसँग सनातन सभ्यताभित्र रहेर सनातनका विषयमा, धर्मका विषयमा, संस्कारका विषयमा, संस्कृतिका विषयमा र अहिले भइरहेका विकृति विसङ्गतिहरूका विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। र यसैबीच आज हाम्रो माझमा अनन्त विभूषित जगद्गुरु रामानुजाचार्य स्वामीजीका दिव्य परम्पराका संवाहक परम आदरणीय, परम श्रद्धेय, परम पूजनीय, मृदुभाषी कोकिल कण्ठका धनी आदरणीय पूजनीय आचार्य श्री रामानुज स्वामीजी हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत।
हजुर, जय श्रीमन्नारायण, धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ,
दिनचर्याहरू कसरी बित्दैछ स्वामीजी?
भगवत कृपाले सबै यथावत छ। आफ्ना नित्य अनुष्ठानहरू चलिरहेकै छन्, शास्त्र चिन्तन चलेकै छ।
हजुर। आज हामी विशेष रूपमा चर्चा परिचर्चा गुरु पूर्णिमा आउँदैछ होइन, त्यसै कारणले गर्दा गुरु पूर्णिमाको विषयमा चर्चा गरौँ भन्ने मलाई लागेको छ, किनभने धेरै भक्तहरू हुनुहुन्छ।
हजुर,
गुरु पूर्णिमा चाहिँ किन मनाइछ भन्ने पनि धेरैलाई थाहा छैन। मैले सुरुमा प्रश्न हजुरलाई यहीँबाट सुरु गर्छु, गुरु पूर्णिमा भन्ने बित्तिकैमा हामीले के बुझ्छौँ?
अत्यन्तै सान्दर्भिक जिज्ञासा गर्नुभयो।
हजुर
पहिले त गुरु पूर्णिमा भनेर हामीले पर्यायका रूपले प्रयोग गरेको शब्द हो यो।
हजुर हजुर।
शास्त्रले, त्यसै गरी ज्योतिर्विदहरूले यसलाई व्यास पूर्णिमा, व्यास जयन्ती इत्यादि नाम दिनुभएको छ। व्यासजी सबैका गुरुदेव हुनुहुन्छ। व्यासजीलाई गुरु शब्दले बताइन्छ।
हजुर
त्यसकारणले व्यास जयन्ती गुरुलाई विशेष सम्झने दिन, उहाँको उपकारलाई स्मरण गर्ने दिन भएको हुनाले गुरु पूर्णिमा भन्ने व्यवहार भएको हो।
हजुर। अब यसको आध्यात्मिक रहस्य होइन, आध्यात्मिक व्यवहारिक महत्त्व हुन्छ नि, यो चाहिँ कसरी बुझ्ने त? आध्यात्मिक महत्त्व के छ अनि व्यवहारिक महत्त्व के छ?
यसको दुई पक्षलाई नै केलाउँदाखेरि मुख्यतया गुरु तत्त्वलाई बुझ्नुपर्ने हुन्छ। आध्यात्मिक पक्षमा के हुन्छ भने पुरुषार्थ साधन गर्नका लागि जसरी मोक्षको उपायको अनुष्ठान गरिन्छ, त्यसमा गुरुको अपरिहार्यता निश्चित छ।
अच्छा।
गुरु बिना सम्भव छैन। कुनै पनि वैदिक मार्गहरू, कुनै पनि तान्त्रिक मार्ग जो अध्यात्मसँग जोडिएका छन्, त्यसमा गुरुको अपरिहार्यता छ। त्यो गुरु तत्त्व जसबाट आफू उपकृत भइएको छ, त्यसलाई सम्झने, हर बखत सम्झनुपर्छ। त्यसमा पनि कुनै एक विशेष दिन, जुन दिन गुरुकै लागि म उहाँबाट उपकृत भएको हुँ, उहाँका कृपाले आज जे छु जस्तो छु भनेर शिष्यले पूर्णतया समर्पित भएर उहाँलाई सम्झने एउटा महत्त्वपूर्ण दिन हो। त्यसकारणले आध्यात्मिक महत्त्व त छँदै नै छ।
अच्छा,
गुरु बिना अध्यात्म पूर्ण छैन।
पूर्ण छैन। हजुर। अब
व्यावहारिक महत्त्वका कुरा गर्ने हो भने हामीले ताता, मामा, काका, पापा भन्न सिकेका दिनबाट गुरुको आवश्यकता छ।
हजुर।
त्यसैले वेदले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव इत्यादि भनेर बताउनु भयो नि।
त्यसमा चाहे मातृदेवो भव भनेर बताइएको होस्, चाहे पितृदेवो भव भनेर बताइएको होस्, चाहे आचार्य देवो भव भनेर बताइएको होस्, यो सबै आचार्य देवो भवकै एक प्रारूप हो भनेर जान्नु पर्दछ। किनभने सबैभन्दा पहिलो गुरु भनेकी माताजी।
माताजी।
त्यसकारणले गुरुकै महत्त्व दर्शायो श्रुतिले मातृदेवो भव भनेर।
हजुर हजुर। अनि गुरु बिना यो संसारमा केही पनि छैन, सम्भवै छैन।
सम्भवै छैन, न हिँड्न जानिन्छ, न बोल्न जानिन्छ, न खान जानिन्छ, न कुनै व्यवहार सम्भव छ।
हजुर, न बोल्न जानिन्छ। हजुर
त्यसकारणले व्यावहारिक महत्त्व त यति धेरै छ।
हजुर। व्यवहारिक महत्त्व यसरी बुझौँ कि गुरु भनेको हामीले जे जहाँबाट केही प्राप्त गर्छौँ, केही सकारात्मक कुरा प्राप्त गर्छौँ, त्यो नै गुरु तत्त्व हो।
दत्तात्रेय महामुनिका 24 गुरुका कुराहरू हामीले सुनेका छौँ नि।
हजुर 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 हजुर।
त्यसकारणले गुरु व्यक्ति होइन, गुरु तत्त्व हो।
तत्त्व हो,
त्यसकारणले व्यवहारदेखि अध्यात्म पर्यन्त त्यसले प्रभाव राखेको हुन्छ।
प्रभाव राखेको छ। अब गुरु परम्परालाई चाहिँ सनातन धर्मको मेरुदण्ड भनेर भनिन्छ नि, यो चाहिँ के कारणले भनिएको त स्वामीजी?
कति सुन्दर प्रश्न। जस्तो हामी यहाँ जहाँ छौँ, यहाँ बत्ती बलेको छ, यसका लागि हामीले तार जडान गरेका छौँ।
तार जोडेछ। हजुर
त्यो तार पनि जहाँ यसको शक्ति केन्द्र हो त्यसमा जोडिएको हुनुपर्छ, त्यहाँ करेन्ट बगेको हुनुपर्छ, अनि यहाँ बल्ब बल्दछ। त्यो करेन्टलाई त्यो तारका माध्यमले व्यवस्थित गरेर लिएर आइयो। उसै गरी हामीले दैनिक जीवनमा प्रयोग गर्ने धाराको जल
हजुर
पाइपलाई ठिकसँग जोडेर जोडेर जहाँ जल उत्पादन केन्द्र हो, जलस्रोत हो, त्यहाँबाट हाम्रा घरको सानो गृहमा, रसोईमा अथवा कहीँ पनि त्यो धारोलाई अटुट सम्बन्धका साथ लिएर आइयो भने त्यो जल हाम्रा लागि प्राप्य हुन्छ। उसै गरी विद्युत प्राप्य भयो।
हजुर।
उसै गरी साक्षात् परब्रह्म परमात्माबाट गुरु परम्परा जो अविच्छिन्न गतिले बगेर आएको छ, यो मर्यादामा जुन शिक्षा र दीक्षा व्यवस्थित रूपमा त्यो जल जस्तो भएर, करेन्ट जस्तो भएर बगेर आएको छ, हो त्यो चिज मात्रै ग्राह्य हुन्छ, त्यो प्राप्य हुन्छ। अब पाइप यहाँ जोडिएको छ, वहाँ कनेक्सन छोडिदिएको छ भने यहाँ धारो खोले पानी आउँदैन।
त्यो आइपुगेन, पानी आउँदैन। हजुर
त्यस कारणले गुरु परम्परा अपरिहार्य हो। गुरु परम्परा सनातन धर्मको मेरुदण्ड हो, आधार हो।
हजुर। अब गुरु तत्त्व मात्रै हामीले बुझ्नु पर्यो भने चाहिँ गुरु तत्त्व भनेर चाहिँ केलाई बुझ्ने?
शास्त्रले यसको निर्वचन गर्नुभएको छ सुन्दर ढङ्गबाट। गु शब्दस्त्वन्धकारश्च रु शब्दस्तन्निरोधकः अन्धकार निरोधित्वात् गुरुरित्य विधीयते। थोरै पाठभेद छ काहीँ काहीँ, तर तात्पर्य एउटै हो। गु यस अक्षरको तात्पर्य हो अन्धकार, रु प्रकाश। प्रकाशले अन्धकारलाई जहिले नष्ट गर्दछ, विस्थापित गर्दछ।
नष्ट गर्दछ।
जुन तत्त्वले हामीमा भएको अनादि अविद्या, त्यसका सम्बन्धबाट बनेको जो अज्ञानको पूरा पूरा केन्द्र हो, त्यसलाई समूल नष्ट गर्दछ।
हजुर हजुर।
त्यो तत्त्व, त्यो प्रकाश तत्त्व अन्धकारका लागि जसरी हो, त्यसै गरी अज्ञानका लागि गुरु तत्त्व हो।
अज्ञानका लागि गुरु तत्त्व। अब यो चार सम्प्रदाय, चतुर सम्प्रदाय भनेर भनिन्छ नि, ती चार सम्प्रदायमा चाहिँ के के पर्छन् स्वामीजी?
सनातन धर्ममा चतुस्सम्प्रदाय, त्यसै गरी पाँच सम्प्रदाय इत्यादिको सुन्दर वर्णन पाइन्छ।
हजुर।
जसरी पञ्चदेवोपासना, त्यसमध्ये प्रमुख देवतालाई आफूले इष्ट बनाइयो, आफ्ना लागि प्रमुख, आफ्नो इच्छा अनुसार अर्का कुनै देवतालाई प्रमुख इष्ट बनाइयो, त्यो एउटा उपासना प्रक्रिया। जसरी वैष्णव, शाक्त, शैव, सौर्य, गाणपत्य यी आदि गरेका यी पञ्च सम्प्रदायका प्रक्रियाहरू छन्, जहाँ भगवान विष्णु, भगवान शङ्कर, त्यसै गरी भगवती, उसै गरी सूर्य र गणेशको उपासना, यी सनातन परम्परा। त्यसमध्ये जो वैष्णव परम्परा हो, त्यो वैष्णव परम्परामा चार सम्प्रदायहरू प्रसिद्ध छन्, श्री, ब्रह्म, रुद्र, सनक, यी चार सम्प्रदाय। श्री सम्प्रदाय जो लक्ष्मीजीबाट प्रवर्तित छ, त्यसैगरी ब्रह्म सम्प्रदाय ब्रह्माजीबाट प्रवर्तित छ, त्यसैगरी रुद्र सम्प्रदाय भगवान शङ्करबाट प्रवर्तित छ, त्यसैगरी सनक सम्प्रदाय जो सनकादिहरूबाट प्रवर्तित छ।
अब यी चार सम्प्रदायका दार्शनिक पक्षहरूलाई कोट्याउनु पर्दा कसरी हजुरले व्याख्या गर्नुहुन्छ?
मुख्यतया श्री सम्प्रदाय के हो त्यसलाई अलिकति बुझौँ, उसै गरी ब्रह्म सम्प्रदाय के हो, रुद्र सम्प्रदाय के हो अनि सनक सम्प्रदाय के हो।
हजुर।
अहिले व्यवहारमा शिष्टाचारमा यसलाई अरू कुनै नामद्वारा पनि जानिन्छ कि सजिलोसँग बुझ्न यसलाई पनि हामीले पहिले विचार गर्नुपर्छ। श्री सम्प्रदाय भनेर मुख्यतया अहिले श्री वैष्णव सम्प्रदायलाई जानिन्छ। श्री वैष्णव सम्प्रदाय श्रीजीका कृपाले श्रीजी नै आचार्य बनेर अगाडि उपदेश र दीक्षाको परम्परा चलेको हुनाले श्री वैष्णव, जहाँ रामानुज सम्प्रदाय भनेर भाष्यकार शेषावतार रामानुज स्वामीजीको जब अवतार भयो उहाँद्वारा यो उन्नत स्थानलाई प्राप्त गर्न पुग्यो सम्प्रदाय। त्यसकारणले उहाँबाट पनि यो सम्प्रदाय चिनिन्छ, त्यसकारणले रामानुज सम्प्रदाय पनि भनिन्छ यसलाई। यसै गरी श्री सम्प्रदायमै रामानन्द सम्प्रदाय पनि आउँछ। श्री भनेकी लक्ष्मीजी, किशोरीजी, सीताजी, उहाँबाट प्रारम्भ भएको सम्प्रदाय, यस अर्थमा श्री सम्प्रदाय। त्यसै गरी ब्रह्म सम्प्रदाय भनेर माध्व सम्प्रदायलाई जानिन्छ, जसका प्रवर्तक आचार्य मध्वाचार्य स्वामीजी हुनुभयो।
हजुर,
उसै गरी रुद्र सम्प्रदाय भनेर वल्लभ सम्प्रदायलाई जानिन्छ। भगवान वल्लभाचार्य यसका विशेष प्रवर्तक हुनुभयो।
वल्लभाचार्य
यद्यपि अनादि सम्प्रदाय हुन् यी सबै। उसै गरी सनकादि सम्प्रदाय भनेर निम्बार्काचार्यद्वारा प्रवर्धित भनौँ अझ सम्प्रदाय जो अनादि सम्प्रदाय हो, त्यसलाई मुख्य आचार्यहरूले समय विशेषमा उत्थान गर्नुभयो।
हजुर।
त्यसकारणले तत्तत आचार्यका नामबाट पनि यी सम्प्रदायहरू जानिन्छन्, चिनिन्छन्। त्यसकारणले यी चार सम्प्रदायहरूलाई यसरी अहिले हामीले व्यवहारमा जानेपछि यिनका दार्शनिक पक्षहरूलाई पनि हामीले संक्षेपमा बुझ्न जरुरी हुन्छ, किनभने सम्प्रदाय दर्शनको धरातलमा टिकेको हुन्छ। बिना दर्शनका सम्प्रदायहरू टिक्दैनन्। जो मुहान बिनाका खोल्साहरू हुन्छन्, समयमा आउँछन्, सुक्छन्।
खोल्साहरू छन्, सक्छन्।
परन्तु दार्शनिक धरातलमा टिकेका जो सम्प्रदायहरू हुन् यी निरन्तर रहन्छन्, यी सनातन हुन्, अविच्छिन्न यिनको गति हुन्छ। कहिलेकाहीँ प्रचारकका अभावका कारण सम्प्रदायमा सङ्कोच आउन सक्छ। कहिलेकाहीँ त्यस्ता महापुरुषहरूको उदय भएपछि फेरि पुनः त्यो सम्प्रदाय जागृत हुन्छ, परन्तु निरन्तर चलिरहने यी अनादि वैदिक परम्पराका सम्प्रदायहरू, चार सम्प्रदाय, यसलाई चतुर्थ सम्प्रदाय भनियो।
जागृत हुन्छ।
त्यसमध्ये श्री सम्प्रदाय जो विशिष्टाद्वैत दर्शनमा आधारित छ, ब्रह्म अद्वैत हो, एक हो। वेदले बताएको ब्रह्म अर्को दोस्रो छैन।
छैन।
एको हवै नारायण आसीत न ब्रह्मा नेशाना इत्यादि उपनिषदले बताउनु भयो। एकम सद्विप्रा बहुधा वदन्ति इत्यादि श्रुतिले बताउनु भयो। सदैव सोमेदमग्र आसीत इत्यादि परसहस्र श्रुतिहरूले ब्रह्म एक मात्र हो भनेर बताउनु भएको छ। त्यसकारणले अद्वैत हो त्यो ब्रह्म, तर उसका दुई विशेषण छन्, एउटा जीव, अर्को प्रकृति।
प्रकृति।
जीव र प्रकृति, जीवलाई चित्त तत्व भनेर बताइन्छ, प्रकृति अचित तत्व हो। त्यो चित र अचित दुईले विशिष्ट, दुई विशेषणले युक्त छ त्यो अद्वैत ब्रह्म। त्यसकारणले चिदचित विशिष्ट जो ब्रह्म हो, चितको पनि सत्ता छ, अचितको पनि सत्ता छ, ब्रह्मको पनि सत्ता छ, परन्तु शरीर पनि सत्ता, आत्माको पनि सत्ता, तर शरीर कसका अधीन? आत्माको अधीन भने झैँ परब्रह्म परमात्माका शरीर जस्ता यी चित र अचित दुई, यिनले कहिल्यै छोड्दैनन्, यी अपृथक सिद्ध हुन् यिनीहरू। त्यस्तो विशिष्ट ब्रह्म अद्वैत छ, जीव र प्रकृतिले युक्त भएको ब्रह्म अद्वैत छ भन्ने यो विशिष्टाद्वैत सिद्धान्त जसलाई श्री सम्प्रदायले लिएको छ।
श्री हजुर।
त्यसै गरी द्वैत सम्प्रदाय, यसलाई माध्व सम्प्रदाय भनियो, यो वैष्णव सम्प्रदाय। यसमा जीव अलग हो, ब्रह्म पनि अलग हो, प्रकृति पनि अलग हो, जीव जीवमा पनि भेद छन्। त्यसै गरी जीव ब्रह्ममा भेद, ब्रह्म प्रकृतिमा भेद, त्यसै गरी प्रकृति जीवमा भेद। यो कहिल्यै पनि यो जीव ब्रह्म हुन सक्दैन, स्वतन्त्र सत्ता छ जीवको। त्यसै गरी प्रकृति अथवा माया, यसको पनि स्वतन्त्र सत्ता छ, ब्रह्मको पनि स्वतन्त्र सत्ता छ। त्यस कारणले एक होइन, एक होइन, त्यस कारणले यो के हो? दुई हो, एकबाट अनेक हो, त्यस कारणले द्वैत।
दुई हो। द्वैत। हजुर।
त्यसै गरी निम्बार्क सम्प्रदाय जसले द्वैताद्वैत सिद्धान्तलाई अङ्गीकार गरेको छ। कहिलेकाहीँ जीवले म अलग हुँ, ब्रह्म अलग हो, म उपासक हुँ, ब्रह्म उपास्य हो, त्यसै गरी उपासना पनि यहाँनिर जोडिएको छ। यस प्रकारले द्वैतको अनुभव गर्दछ। कहिले परब्रह्म परमात्माका कल्याण गुण गण सागरभित्र डुबेर म अलग छु भन्ने बिर्सन्छ, म उही बराबर हुँ, उही हुँ, ब्रह्मविद ब्रह्मैव भवति। त्यसबेला अद्वैतको अनुभूति गर्दछ। कहिले द्वैतानुभूति, कहिले अद्वैतानुभूति।
अद्वैत।
त्यस कारणले द्वैताद्वैत सिद्धान्त संक्षेपमा भन्नुपर्दा यसरी बुझ्नुपर्दछ। यसै गरी वल्लभ सम्प्रदाय शुद्धाद्वैतवाद, अद्वैत शुद्ध छ, यसमा कोही विशेषण छैन।
छैन।
जसरी अग्निका झिल्काहरू निस्कन्छ, ती झिल्का त्यो अग्निको जो मूल स्थान हो, मूल केन्द्र हो, त्योभन्दा अलग होइन।
छैन।
त ब्रह्मबाटै जीव, त्यो जीव नै ब्रह्म। यस प्रकृतिको सिद्धान्त प्रतिपादन गर्नुहुन्छ भगवान वल्लभाचार्यले, शुद्धाद्वैत। यसरी चार सम्प्रदायका सैद्धान्तिक धरातललाई हामीले संक्षेपमा बुझ्न सक्छौँ। यद्यपि यसलाई धेरै प्रस्ट्याउनु पर्ने हुन्छ, तर सूक्ष्म रूपमा
समय थोरै छ। यसै गरी नि श्री सम्प्रदायमा चाहिँ माता लक्ष्मीलाई विशिष्ट स्थानमा राखिन्छ होइन, विशेष मानिन्छ। यो कारण के होला, किन राखिन्छ स्वामी?
श्री सम्प्रदाय श्री नै लक्ष्मीजीको पर्याय, श्री रीति लक्ष्म्याः प्रथमा विधानम श्रुतिको उद्घोष छ। लक्ष्मीजीको मूल नाम नै श्री हो। लक्ष्मी पद्मालया पद्मा कमला श्रीर हरिप्रिया इन्दिरा लोकमाता मा क्षीरोदतनया रमा, कोशकारले पनि यसरी बताउनु भएको छ। श्री नाम लक्ष्मीजीको हो, श्री। त उहाँको प्रधान स्थान भएकै हुनाले श्री सम्प्रदाय यसरी पनि आएको हो। लक्ष्मीजीको कृपा बिना जीवको मोक्ष सम्भव छैन। जसरी एउटा 6-8 वर्षको बालकले बदमासी गर्यो, पिताले 2-4 थप्पड लगाइदिए, तिमी मेरा बा होइनौ भन्दै गयो, बाका नजिकै आउँदैन, बा पनि रिसाएका छन्, पिर पर्छ आमालाई, कसै गरी यो पुत्रको पितासँग सम्बन्ध बन्दिए हुन्थ्यो। फेरि उसै गरी सुमधुर सम्बन्धमा पिताले पनि उसै गरी वात्सल्य गरिदिए हुन्थ्यो, प्रेम गरिदिए हुन्थ्यो। यो सदैव आमालाई हुन्छ। अनि त्यो बच्चाका दुर्गुणहरूलाई आमाले आफूले थाहा पाए पनि पतिसँग निवेदन गर्ने बेलामा होइन बाबु धेरै रोयो, धेरै हजुरसँग नजिकमा आउन डराएको छ, यसमाथि त दया गर्नुपर्छ भनेर अनेक तरहले भनेर हुन्छ, अथवा पतिको सेवा गरेर हुन्छ, सम्झाएर हुन्छ, अथवा हाउभाउ कटाक्षद्वारा आफूमा पतिलाई अधीनस्थ गरेर हुन्छ। जसरी तसरी त्यो बच्चा पिताजीका स्थानमा, पिताजीका समीपमा जान सक्ने बन्छ, त्यो आमाको प्रयास रहन्छ। हो, त्यही स्थानमा माता लक्ष्मीजीलाई मानिन्छ सम्प्रदायमा। पुरुषकार स्वरूपा भनेर बताइन्छ। पुरुषम पूर्णम करोतीति पुरुषकार, जीवलाई पूर्ण गरिदिने। कसरी पूर्ण गरिदिने भन्दा ब्रह्म, जो पूर्ण ब्रह्म हो, उससँग मिलाएर यसलाई पनि पूर्ण गरिदिने। हामी व्यवहारमा भन्छौँ नि, डोकामा दुध दोए अडिँदैन भनेर, तर डोकामा दुध भरिन्छ नि, थाहा छ? डोकामा जति दुध दोए पनि अडिँदैन, तर डोकाभरि दुध पनि हुन्छ। कसरी?
हुन्छ हुन्छ, त्यसमा राख्नु भयो, कुण्ड राख्नु भयो,
एउटा दुधको कुण्ड छ, दुधको कुण्डमा लगेर डोको हालिदिनु, डोकाभरि दुध हुन्छ कि हुँदैन?
हालिदिनु, हुन्छ हुन्छ,
त्यसै गरी जीव ब्रह्मको अंश हो, शेष हो, उसको प्रकार हो, उसको विशेषण हो, तथापि त्यो पूर्णमा लगेर यसलाई डुबाइदियो भने यो के हुन्छ? पूर्ण हुन्छ। त्यो कार्य कसले गर्नुहुन्छ?
पूर्ण हुन्छ।
लक्ष्मीजीले गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। त्यसैले प्रसिद्ध विद्वान हुनुभयो दक्षिण भारतमा, श्रीस्तव नाम गरेका स्तोत्रलाई रचना गर्नुभयो कुरेश स्वामीजी। यस्याः वीक्षमुखं तदिङ्गित पराधीनो विधत्तेखिलम्। भगवानले सृष्टि गर्दा होस्, पालन गर्दा होस्, संहार गर्दा होस्, जीवलाई चारै प्रकारका गतिमा जहाँ कहीँ पठाउनु परेको होस्, जेसुकै गर्दा पनि यसो लक्ष्मीजीका मुखमा हेरेर लक्ष्मीजीले तदिङ्गित पराधीन, उहाँले सङ्केत गरेर यसलाई यसो गर्नु, यसो गर्नुपर्छ भन्ने सङ्केत, जसरी पति पत्नीका बिचमा पत्नीले सङ्केत गरेपछि पतिले बुझ्छन्, त्यसै गरी लक्ष्मीजीको मुखमा हेरेर लक्ष्मीजीको सङ्केत अनुसार भगवानले कार्य गरिबक्सन्छ भनेर महालक्ष्मीजीको प्रशस्ति गाउनुभएको छ आचार्यवरले। यसबाट श्री सम्प्रदायमा आमाको कृपा बिना, लक्ष्मीजीको कृपा बिना जीव भगवत सन्निधिमा पुग्न सक्दैन। आमा परम दयालु हुनुहुन्छ, त्यसकारणले आमाद्वारा नै बाबामा पुग्ने यो प्रक्रियालाई अङ्गीकार गरिन्छ। अत्यन्तै शास्त्रीय यो प्रक्रिया हो। त्यसकारणले लक्ष्मीजीको उच्च स्थान श्री सम्प्रदायमा।
अब भक्ति र शरणागतिलाई चाहिँ कसरी बुझ्न चाहिन्छ?
मुख्यतया जीवमा भएको जो ज्ञान हो, जसलाई वेदान्तले धर्मभूत ज्ञान भनेर बताउँछ। जीव ज्ञान स्वरूप पनि हो, जीव ज्ञानी पनि हो। जीवमा ज्ञान गुणका रूपले पनि रहेको छ, धर्मका रूपले। जीव स्वयंमा पनि आफू पनि ज्ञानी हो, ज्ञान पनि हो। त यहाँ जो ज्ञान छ जीवमा भएको, त्यो ज्ञानकै अवस्था विशेष हो। ज्ञान भन्नु, भक्ति भन्नु, शरणागति भन्नु ज्ञानका अवस्थाहरू हुन्। तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम भनेर सुखदेव स्वामीजीले जो बताउनु भएको छ, तीव्र भक्ति योग यो भनेकै भक्तिको परिपाक स्थिति, जहाँ गएर केवल रोदन छ, जहाँ गएर गोपिनीहरूले रोदन गर्नुभयो, आलवारहरू रोदन गर्नुभयो, त्यो भक्तिको जो उपल्लो स्थिति हो, त्यो स्थिति भनेको प्रपत्ति, जसलाई शरणागति भनेर जानिन्छ। शरणागति भनेको एक प्रकारले मबाट अब केही नै हुन सक्दैन। निवर्तय दुःखम मावा निवर्तकान्तर सद्भाव शून्योहम। प्रभो, यो संसार रूप दुःखबाट हजुरले मलाई छुटाइदिइबक्स्योस् अथवा नछुटाइदिइबक्स्योस्, किन हजुर सर्वतन्त्र स्वतन्त्र भइबक्सन्छ। तर मलाई यो थाहा छ कि हजुरदेखि अतिरिक्त यो कष्ट हटाइदिने, यो दुःख हटाइदिने अर्को छैन।
भनेपछि यसरी बुझौँ, भक्ति भनेको खुड्किलो हो, गन्तव्य शरणागति
त्यसरी मात्रै होइन, भक्ति पनि मोक्षको मूल साधनै हो, ज्ञान पनि साधन हो, कर्म पनि साधन हो, शरणागति पनि साधन हो।
मूल साधनै हो, साधन हो,
परन्तु सहजता शरणागतिमा छ।
सहजता शरणागति।
किनभने भक्तियोगको उत्तुङ्ग कक्षामा रहँदा पनि आदि भरतले अन्तिम स्मरण त्यो मृग बच्चालाई गर्नका कारण मृग भनेर जन्मनु पर्यो। अन्तिम स्मृतिको आवश्यकता हुने हुनाले मबाट भक्ति पनि सम्भव छैन है प्रभु भनेर न कर्म सम्भव छ, न ज्ञान सम्भव छ न भक्ति सम्भव छ भनेर पूर्णतया आफ्ना इष्टमा भर पर्नु, आत्मसमर्पण गर्नु, यसलाई शरणागति भनेर जान्नुपर्दछ।
आत्मसमर्पण गरौँ भनौँ न, आत्मसमर्पण
महनीय विषय प्रीति ही भक्ति ही पूर्वाचार्यहरूले बताउनुहुन्छ। जो उत्कृष्ट तत्व हो उसमा गरिएको प्रीतिलाई भक्ति भनिन्छ।
भक्ति भनिन्छ।
समर्पण शरणागति हो।
अब गुरु बिना पनि भगवत प्राप्ति सम्भव छ?
कठिन छ, दृश्य अथवा अदृश्य। हामीले महाभारतमा एकलव्यको पनि चरित्र सुनेका छौँ। गुरु बिना पनि केही न केही पुरुषार्थ उहाँले गर्नुभयो, तर गुरु एक प्रतिमा बनाएर द्रोणाचार्यको उहाँ मेरा गुरु हुनुहुन्छ भनेर गुरु दक्षिणा दिएर उहाँको सिद्धि भयो। त्यसकारणले लौकिक सिद्धि होस्, पारलौकिक सिद्धि होस् अथवा मोक्ष होस्, यी कुनै कुराका लागि पनि, कुनै साधना सिद्धिका लागि गुरुतत्वको आवश्यकता छ। हामीले यसलाई टेबल भन्नुपर्छ, उसलाई कागज भन्नुपर्छ, उसलाई मान्छे भन्नुपर्छ भन्ने सिक्नका लागि पनि गुरुको आवश्यकता पर्यो लौकिक व्यवहारमा। भने जो आध्यात्मिक व्यवहार हो, अध्यात्म क्षेत्र हो, त्यसमा पनि मोक्ष चाहिँ गुरु बिना सम्भवै छैन। त्यस कारणले वेदले के भन्नुभयो, तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। माथि गएर नवयोगेश्वरहरूले भागवतजीमा पनि बताउनुहुन्छ, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम शाब्दे परे च निष्णातम ब्रह्मण्युपशमाश्रयम। गुरु कस्तो हुनुपर्ने भन्ने पनि बताइएको छ, कसरी शिष्य जानुपर्छ त्यस्ता गुरुका समीपमा भन्ने पनि बताइएको छ। त्यसकारणले गीताजीमा पनि भगवानले आचार्योपासनम शौचम इत्यादि बताउनुभयो। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः भनेर बताउनुभयो। यसबाट के जान्नुपर्छ भने गुरु बिना मोक्ष सम्भव छैन। भजनै गाउँदा गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, हैन?
मिल्दैन।
आत्मा खोज्छ मुक्त हुन, माया लाग्छ छेक्न, गुरु बिना पाइँदैन परमात्मा देख्न, देख्नै पाइँदैन भने भेट्न कसरी पाउने?
देखेन।
यो शास्त्रको सार हो। त्यस कारणले गुरु बिना मोक्ष सम्भव छैन।
अनि यो दीक्षा चाहिँ भनिन्छ नि, दीक्षा लिने दीक्षा दिने भनेर भनिन्छ नि, के यो अनिवार्य हो स्वामीजी?
दीक्षा अनिवार्य हो। दीक्षा कुन प्रकृतिको भन्ने कुरामा मात्रै हामीले अलि विचार गर्नुपर्छ। जसरी अहिले लौकिक शिक्षा प्रणालीमा पनि विश्वविद्यालयहरूले दीक्षान्त समारोह गर्दछन्। यो दीक्षित भयो, यो पूर्ण भयो भनेर प्रमाणपत्र दिइन्छ विद्यार्थीलाई। उसै गरी ऊ पूर्ण भयो भनेर प्रमाणित गरिदिने कोही चाहियो कि चाहिएन निकाय? त्यो निकाय को हो? आचार्य हो, गुरु हो। त्यसकारणले दीक्षाले के गर्छ? त्यो साधकलाई अनुशासित बनाउँछ। दीक्षाका परिधिहरू हुन्छ, विधि र निषेध हुन्छ। तिमीले यसो गर्नुपर्छ, यसो गर्न हुँदैन। साधक अब गडबडाउँदैन, लडखडाउँदैन, ऊ मार्गमा सहजै हिँड्न सक्दछ। त्यसकारणले दीक्षाले मोक्ष सुलभ गराउँछ, दीक्षाले जीवनचर्यालाई सहज बनाउँछ। त्यसकारणले दीक्षा अनिवार्य हो।
अब नाम जप मात्रले मोक्ष सम्भव होला त स्वामीजी?
यो पनि महत्त्वपूर्ण प्रश्न। नामको महिमा यति धेरै गाउनुभएको छ शास्त्रकारले, कति हो कति।
हजुर।
साक्षात् कलि सन्तरणोपनिषदमा ब्रह्माजीले भगवान नारायणका नामको उच्चारणले मात्रै कलि सहज पार गर्न सकिन्छ, संसार तर्न सकिन्छ भनेर बताउनुभयो। भगवतो आदिपुरुषस्य भगवत आदिपुरुषस्य नारायणस्य नामोच्चारण मात्रेण निर्धूत कलिर्भवति भनेर। त्यो नाम के हो पिताजी भनेर नारदजीले सोद्धा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। साक्षात् वेदको मन्त्र हो यो। साक्षात् भगवान नारायणका नामहरू हुन् हरे राम हरे कृष्ण आदि सबै। त भगवानका नामले संसार तरिन्छ भनेर वेदले बताउनु भयो। अरू सारा शास्त्रहरूले बताउनु भएको छ। मुक्त सङ्घ परम व्रजेत इत्यादि विष्णु पुराणमा पनि बताउनु भएको छ, भागवतकारले पनि बताउनु भएको छ। किनभने अत्यन्त दुष्टस्य कलेः अयम एको महान गुणः।
कीर्तनादेव कृष्णस्य मुक्त सङ्गः परम व्रजेत इत्यादि। त यी सबैलाई गौर गरेर विचार गर्ने हो भने केवल नामले मात्रै पनि मुक्ति हुन्छ कि झैँ देखिन्छ आपाततः हेर्दा, परन्तु नाम पनि विधिसँग आचार्यका श्रीमुखबाट ग्रहण गरेको हुनुपर्दछ अनि त्यो नामको पनि ढङ्गसँग अनुष्ठान गरेको हुनुपर्दछ। नाम मन्त्रले मात्रै पुग्दथ्यो भने शरणागति दीक्षामा शरणागति मन्त्र पनि दिइन्छ, मूल मन्त्रको पनि उपदेश गरिएको हुन्छ सबै वैष्णव सम्प्रदायमा। नामले पर्याप्त हुने भएदेखि दीक्षामा अरू मन्त्रको आवश्यकता हुने थिएन। त्यसकारणले यसबाट के बुझिन्छ भने नामले धेरै काम त अवश्य पनि गर्नुहुन्छ, राम से बडा राम का नाम, परन्तु नाम जपले त्यो इष्टमा निष्ठा बढाउने हो।
रामका नाम। हजुर।
परन्तु दीक्षामा जति शरणागति मन्त्र, मूल मन्त्र आदिको दीक्षा परम्परा छ त्यो पनि अनिवार्य छ। केवल नाम मन्त्रले मात्रै चाहिँ पुग्दैन।
पुग्दैन।
जस्तो अजामिलको प्रसङ्गलाई हेर्ने हो भने धेरैले भगवानको नाम उच्चारण गरेर अजामिल तर्नुभयो, यति नै बताइन्छ, यति नै सुनिन्छ पनि। आपाततः हेर्दाखेरि त्यो ठिकै पनि हो, परन्तु सुखदेव स्वामीजी के बताउनुहुन्छ भने जब यमदूतहरू भगवान नामका प्रभावले, यद्यपि पुत्रलाई बोलाएको थियो उसले नारायण भनेर भगवानको नाम उच्चारण भयो, जुनसुकै भावले उच्चारण भए तापनि भगवानको नाम, त्यसका प्रभावले भगवानका पार्षदहरू आएर यमदूतहरूलाई लखेट्नु भयो। 88 वर्षका अजामिल, उनले भगवानको नामको महिमा थाहा पाए, उनी विरक्त भए। त्यस पछाडि उनी गए हरिद्वार, गएर भगवानका मन्दिरमा बसे। तस्मिन् स देव सदन आसीनः योगमाश्रितः, सुखदेव स्वामीजीको वचन हो श्रीमद् भागवतमा। यसमा विचार गर्नुपर्ने कुरा के छ भने त्यसबेला जपिएको नामले अथवा उहाँका मुखबाट आएको नारायण नामका प्रभावले मात्रै उहाँको मोक्ष भएको होइन। योगमाश्रितः, यस पदको तात्पर्य के हो? योगः भनेको मोक्षोपाय, मोक्षको उपाय, भक्ति, प्रपत्ति, कर्म, ज्ञान आदिको जो अनुष्ठान हो त्यसमध्ये कर्ममा अष्टाङ्ग योगको प्रक्रिया पनि पर्दछ। त्यसकारणले मोक्षोपायको अनुष्ठान गरिसकेपछि मात्रै अजामिलको मुक्ति भएको हो।
मुक्ति भयो।
केवल नामले मात्र मुक्ति भएको होइन, तर नाम त्यो मोक्षोपायमा पुग्नका लागि, त्यहाँ पुग्नका लागि नाम सहायक भयो। त्यसकारणले नामद्वारा मोक्ष हुन्छ भन्दा पनि अत्युक्ति चाहिँ हुँदैन। तर गम्भीर चिन्तन गर्ने हो भने केवल नामले मात्रै हुन्थ्यो भने अरू दीक्षाको परम्परा, जहाँ नाम मन्त्रको दीक्षा दिइन्छ त्यहाँ अरू मन्त्रको दीक्षाको परम्परा नहुनु पर्थ्यो।
तर
त्यसकारणले यो सापेक्षतामा यसलाई हेरिनु पर्दछ।
अब यो धर्म र सम्प्रदाय बीच नि एउटै मान्ने कि धर्म अलग सम्प्रदाय अलग के हो त स्वामीजी यो?
धर्मका विषयमा चाहिँ धर्म केलाई भन्ने, जस्तो धर्म भनेर पुरुषार्थमा परिगणित धर्म भनेको पुण्य हो।
हजुर हजुर हजुर
व्यवहारमा सत्कर्मलाई पनि धर्म भनिन्छ।
हजुर।
व्यक्तिमा भएको जो प्रकृति हो, स्वभाव हो, त्यो पनि के हो? त्यसको धर्म हो।
धर्म हजुर।
धर्म के हो, धर्म पदार्थ के हो भन्ने विषयमा दार्शनिकहरूको विभिन्न चिन्तन छ। सबै चिन्तन आफ्ना दार्शनिक धरातलभित्र ठिक छन्, कुनै बेसी कुनै कम, कुनै ठिक कुनै बेठिक भन्नु पर्दैन। तर यहाँ हजुरले
सम्बन्ध चाहिँ के छ त यी दुई बिचको होइन, सम्प्रदाय र धर्मको?
यहाँले जिज्ञासा गर्नुभएको जस्तो चाहिँ, यहाँले जिज्ञासा गर्नुभएको चाहिँ के लाग्छ मलाई भने धर्म भनेको सत्कर्म, शुभकर्म, त्यो शुभकर्म र सम्प्रदायका बीचको सम्बन्ध के हो, यो होला जस्तो लागेको छ।
हजुर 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 हजुर। सम्बन्ध हजुर हजुर।
त शुभकर्म व्यवस्थित रूपले फल पर्यन्त हुनका लागि, त्यसले फल दिनका लागि अघि नै बताइसक्यो, एउटा मर्यादामा रहेको हुनुपर्दछ। म शुभकर्म गर्छु नि भनेर, जस्तो वर्णाश्रम मर्यादा छ, उसै गरी स्त्री शरीर पुरुष शरीरको मर्यादा छ, आफ्ना प्रकृतिहरू छन्, त उनका लागि धर्म अलग, उनका लागि धर्म अलग, उनका लागि धर्म अलग ऋषिहरूले बताउनु भएको छ। वर्ण व्यवस्था अनुसार, आश्रम व्यवस्था अनुसार, शरीर अनुसार, होइन? त ती सबै धर्म हुन्। तर मैले धर्मै त गरेको हो भनेर त्यो मर्यादालाई उल्लङ्घन गरेर गरियो भने के हुन्छ? त्यो धर्म रहँदैन, त्यो अधर्म हुन जान्छ। विधिको उल्लङ्घन मात्रै भएन, यहाँ त के भयो, उनका लागि गरिएको निषेधको अवलम्बन पनि भयो। त्यो धर्म जस्तो देखिन्छ, हुन्छ चाहिँ पाप। त्यसकारणले धर्मलाई सम्प्रदायले मर्यादित गरेर लिएर आएको हुन्छ, शुभ कर्मलाई व्यवस्थित गरेर लिएर आएको हुन्छ, अनुशासनमा बाँधेर लिएर आएको हुन्छ। त्यसकारणले सम्प्रदाय अनुकूल सम्प्रदायले बताएको मर्यादा, जुन मर्यादाले वैदिक मर्यादालाई उल्लङ्घन गरेको छैन, वर्ण र आश्रमको व्यवस्थालाई उल्लङ्घन गरेको छैन, हो त्यस प्रकारले गरिने सत्कर्महरूले जीवको गति हुन्छ, लोकको कल्याण हुन्छ। ती शुभ कर्महरूको सम्प्रदायसँग यस प्रकारको गहन सम्बन्ध बुझ्नुपर्छ हामीले।
अब अहिलेको यो युवाहरूमा चाहिँ धर्मप्रति नै एक किसिमको भन्ने नै वितृष्णा, हामी चाहिँ विज्ञानलाई मान्छौँ धर्मलाई मान्दैनौँ भन्ने खालका त्यस्ता युवाहरूलाई चाहिँ अब यो वैष्णव दर्शनसँग चाहिँ कसरी जोड्न सकिन्छ त?
सुन्दर प्रश्न। विज्ञान के हो भनेर पहिले बुझ्नु पर्यो। शास्त्रले के भन्छन्? कारणान्वेषणम विज्ञानम। भगवानले पनि म तपाईँलाई त्यस्तो विज्ञानले सहित भएको ज्ञान प्रदान गर्छु भनेर गीताजीमा पनि बताउनु भयो, चतुश्लोकी भागवतमा पनि बताउनु भयो। कारणको खोजी, यसलाई के भनिन्छ? विज्ञान।
विज्ञान।
यो कसरी भयो त? जसरी अहिले हामी यो घरमा बसेका छौँ, यो घर कसरी बन्यो होला, कुन कुन तत्त्वहरूले यहाँ काम गरेका होला, त्यो कसरी यसरी जोडिएको होला, जो प्रविधि हामी प्रयोग गरिरहेका छौँ, हामी सञ्जाललाई प्रयोग गरेका छौँ, टेलिभिजनलाई, यो कसरी भयो होला, कसरी हुन्छ होला, यो के के संयोजन गर्दा यो यस्तो आविष्कार हुन्छ होला भनेर खोजी गर्नु विज्ञान हो। त्यस कारणले विज्ञान ज्ञानभन्दा भिन्न कुरा हुँदै होइन। अहिलेको बुझाइ नै गडबड छ। विज्ञान भनेको अत्यन्तै भौतिक चिन्तन हो, ज्ञान भनेको आध्यात्मिक चिन्तन हो भन्ने यस प्रकारको यो ठुलो दरार यहाँनिर खडा गर्न खोजिएको छ। यो होइन। ज्ञान बिना विज्ञान टिक्नै सक्दैन। त यस्तो स्थितिमा हामीले अहिलेका युवाहरूलाई सम्झाउनु पर्ने हुन्छ, बाबु तिमीले यो चिजलाई यो हो, यो र यो चिजको संयोजनले यस प्रकारको आविष्कार हुन्छ, विद्युत पनि यसरी यसरी तयार हुन्छ, यसरी बटम र त्यो बल्ब सबै कुरा ठिकठाक छ भनेदेखि त्यहाँ बल्ब छ भनेर सिकाउनु पर्यो। त्यो सिक्नु के हो? ज्ञान हो। त ज्ञान बिना तिम्रो विज्ञान के छ? अधुरो छ, न बन्छ न चल्छ। त्यस कारणले ज्ञान र विज्ञान परिपूरक हुन्। त्यसो हुँदा ज्ञानले हामीलाई लिएर जाने जहाँ हो, विज्ञानले पनि लिएर जाने त्यही नै हो। विज्ञानले कारण कारणमा लिएर जान्छ, ज्ञानले त्यो कारणलाई जनाइदिन्छ। त्यस कारणले अहिलेको जो उपलब्धि छ, भौतिक उपलब्धि, यी सबैलाई पनि त्यो ज्ञानसँग जोडेर, तिमी विज्ञान भनिरहेका छौ, त्यो विज्ञानलाई पनि ज्ञानसँग जोडेर यसबाट अत्यधिक लाभ लिन प्रयास गर भनेर हामीले विज्ञानलाई अथवा भौतिक विकासलाई निषेध नगरिकन यसको सही सदुपयोग गर्ने प्रक्रियामा लिएर जानुपर्छ। युवालाई त्यसरी आकर्षित
अहिले बुझाउन नसकेको अवस्था छ, बुझाउने प्रयास गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्न लागेका छौँ। त्यसै कारणले गर्दा अहिले यो श्री सम्प्रदायको वर्तमान स्थिति र भविष्य हजुरले कसरी देख्नु भएको छ?
नहि वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा भनेर भागवत महात्म्यकारले उसैसँग बताउनु भयो।
हजुर हजुर हजुर।
कलियुगमा वैष्णवता क्षीण हुँदै जान्छ। सम्प्रदाय सिद्ध, गुरु परम्परा सिद्ध वैष्णवता दुर्बल बनेको अवस्था हो। त्यसका बीचमा हामी छौँ। तर पनि पहिले बताइयो जसरी जुन जलाशयको स्रोत सुकेको हुँदैन, जुन नदीको मूल जो मुहान सुकेको हुँदैन, कहिले बर्खामा अलि ठुलो भए पनि हिउँदमा अलिकति सानो भए तापनि निरन्तर बग्ने प्रक्रिया चल्दछ। सम्प्रदाय सकिँदैन, परन्तु अहिले कलिको प्रभाव चाहिँ अवश्य छ। र अघि भनिए झैँ अहिलेको प्रविधि विकासलाई पनि साथमा लिएर युवाहरूलाई आकर्षण गर्न सकियो भने शरणागति मार्ग, भक्ति प्रपत्ति मार्ग मोक्षका लागि सहज छ, जीवनयापनमा पनि सहजता हुन्छ भनेर उनलाई बुझाउन सकियो भने अब आगामी समय श्री सम्प्रदायको, समग्र वैष्णव सम्प्रदायको पनि विकास सहज हुन्छ जस्तो लाग्दछ।
त भगवानकै कृपा हुनु पर्यो, महापुरुषहरूको अवतार समय समयमा भएर हुने कुरा हो।
अब एउटा प्रश्न नि स्वामीजी, हजुरलाई नसोधी नहुने प्रश्न छ। यो अहिले सामाजिक सञ्जालमा चाहिँ अनेक प्रकारका धार्मिक बहसहरू भइरहेका छन्, कतिपय विवादहरू भइरहेका छन् होइन, यी कुरालाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
संवाद अपरिहार्य हो, विवाद विनाशक हो।
हजुर हजुर।
त्यसकारणले विवाद होइन, संवाद गरौँ। कुनै समयमा कसैबाट कुनै प्रकारको मर्यादा अथवा धर्मको जो एक मर्म हो त्यसमाथि तलमाथि हुने प्रकारको व्यवहार भएको छ भने पनि सनातन धर्मावलम्बीहरूले ऊ पनि एउटा पात्र हो नि धर्मरक्षाका लागि भनेर उसलाई विज्ञले सुझाव दिने, सल्लाह दिने र उसलाई सन्मार्गमा हिँड्नका लागि प्रेरणा गर्ने। सञ्जालको दुरुपयोग गरेर उसले उसलाई गाली गलौज गर्ने, उसले उसलाई गर्ने, सम्प्रदाय सम्प्रदायमा घोचपेच गर्ने, यसले हामी काहीँ नै पुग्दैनौँ। यसको गन्तव्य भनेको विनाश हो। सकिन्छ यसले सनातन धर्म सबैले छातीमा हात राखेर आफ्ना इष्टलाई, आफ्ना गुरुलाई सम्झेर एउटा प्रण गर्नुपर्छ कि म सनातन धर्मको संवाहक हुँ, कुनै न कुनै मानेमा मैले धर्मको सेवा गर्नुपर्छ। त्यस कारणले मैले अरूलाई आँच आउने, अरूलाई पीडा हुने प्रकृतिका शब्दहरू बोल्नुहुन्न, गर्नुहुन्न। तर ऊ मेरो परिवारभित्रको हो नि, ओम र रामको परिवारभित्रै छ नि त ऊ। त्यसो भएको हुनाले उसलाई कसरी समेट्न पर्छ, समेटेर सचेत र जागरुक भएर सबै एक भएर, जसरी यी पाँच औँलाहरू अलग अलग भयो भने काम गर्न सक्दैनन्, पाँच एक भयो भने ठुलै भारी पनि उठाउन सकिन्छ। यसै गरी हामी सबै नै सनातन धर्मका अङ्ग हौँ, सबै नै एक एक अवयव हौँ भन्ने महसुस गरेर संवाद गरौँ, शास्त्र चर्चा गरौँ, शास्त्रमा परिष्कार सहितको दृष्टिलाई अगाडि बढाउँ, टुटाउने गरी होइन, सबैलाई जोड्ने गरी, घोच्ने गरी होइन, घोचिएका ठाउँमा मलम लगाउने गरी। त्यस प्रकारले सबैले सचेत भएर अगाडि बढ्नुपर्नेछ। त्यसमाथि पनि जसले कथा प्रवचन गर्ने अथवा धर्मोपदेश गर्ने अथवा शैक्षिक संस्थाहरूमा शिक्षण गर्ने कुनै पनि प्रक्रियाका जो गुरु, गुरुमाता, शिक्षक, पण्डित, आचार्य, त्यागी, सन्यासी, जोगी, जो कोही भए तापनि सनातन धर्मका संवाहक, सनातन धर्मका एक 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 आधार स्तम्भ उहाँहरू नै हुनुहुन्छ सबै। त्यस कारणले हामी सबैले जुटेर अगाडि बढ्नुपर्छ। सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। आरोप प्रत्यारोपमा समयलाई
बर्बाद नगरौँ।
बर्बाद नगरौँ। सनातन धर्म विरोधीहरूलाई रमाइलो नगराउँ।
हजुर।
यसले हामी सबैलाई दुखेको छ। म त धेरै नै दुखी छु। त्यस कारणले बिन्ती छ, सबैले संयमता अपनाउनु। म को हुँ, मलाई आचार्यले, मेरा गुरुदेवले कस्तो शिक्षा दिनुभएको छ, त्यो कुरालाई सबैले मूल्याङ्कन गरौँ आफूले। यसले मात्रै भलो छ, यही नै भन्न चाहन्छु।
अब हामी गुरु पूर्णिमाको विशेष अवसरमा पनि छौँ। गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण सनातन धर्मावलम्बी भक्तहरू, हजुरका पनि शिष्यहरू पनि हुनुहुन्छ, भक्तहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ सन्देश दिनु पर्दाखेरि के भन्नुहुन्छ हजुर?
गुरुको सम्मान आजीवन गर्नुपर्दछ, एक दिनले पुग्दैन। तर गुरु पूर्णिमा व्यास पूर्णिमा भएको हुनाले, व्यासजी गुरु परम्परामा पनि आउनुभएको हुनाले, जसरी नारायणम पद्मभवम वशिष्ठम शक्तिञ्च तत्पुत्र पराशरञ्च इत्यादि क्रममा व्यासजी आइपुग्नुहुन्छ। किनभने सम्पूर्ण सनातन परम्पराहरू परब्रह्म परमात्माबाटै प्रारम्भ भएका छन्। चाहे लक्ष्मीनाथ समारम्भाम भन्नु, चाहे श्री हंसादि समारम्भाम भन्नु, सीतानाथ समारम्भाम भन्नु, अथवा नारायणम पद्मभवम वशिष्ठम भन्नु, त भगवानबाट प्रारम्भ भएका यी अविच्छिन्न गुरु परम्पराहरू त यसभित्र आउनुभएका व्यासजीलाई र साक्षात् व्यासजीकै रूपले आफ्ना आचार्यलाई, साक्षात् आफ्ना सम्प्रदायका प्रवर्तक आचार्यका रूपले आफ्ना आचार्यलाई सम्झने यो विशेष दिन हो, हाम्रो मुख्य पर्व हो। त्यसकारणले हामीबाट जानेर नजानेर आचार्य अपचार नहोस्, गुरुको कुनै प्रकारको सम्मानमा आँच आउने प्रकृतिका हामीबाट कार्यहरू नहुन्, यसमा सचेत हुनुपर्छ। हेर्नु, मुख्यतया गुरुले त्याग्नु भयो भने उसको यहाँ पनि कल्याण छैन, वहाँ छैन। गुरुलाई त्याग्नेको एक ठाउँ बाँच्ने आधार छ कि कुनै दिन फेरि रोयो करायो र गुरुले क्षमादान गरिदिनु भयो भने त्यो शिष्यको फेरि कल्याण हुन सक्छ, सम्भावना छ। यद्यपि गुरु त्यागेर जानु राम्रो होइन, तर कुनै दिन बुद्धि आयो र गुरुदेवले कृपा गर्नुभयो भने बरु होला, तर गुरुले त्यागिएकाको कहिले पनि कल्याण हुँदैन। गुरुले त्याग्दा कस्तो भयो? इन्द्रका विषयमा हजुरले सुन्नुभएको छ, बृहस्पतिजीले त्यागिदिनु भयो इन्द्रलाई, कुन दुर्दशा भयो।
सुन्दर छ, हजुर।
त्यही गुरुले त्यागिएको जो अवस्था हो र इन्द्रले गरेको जो आचार्य अपचार हो, त्यसकै परिणति के भयो? उनी कुन पाप गर्न पुगे भन्दा आफ्नै आचार्यलाई विश्वरूप उनलाई पनि वध गर्न पुगे।
वध गर्न पुगे। हजुर।
त्यसबाट उनलाई ब्रह्महत्या लाग्यो। त्यस प्रकारको उनले कष्ट भोग्न पर्यो हजारौँ वर्षसम्म। त्यस कारणले गुरुलाई त्याग्दा भन्दा गुरुले त्यागी नै बनियो भने चाहिँ अत्यन्तै ठुलो कष्ट आइलाग्दछ जीवनमा। जन्म जन्मान्तर त्यो शिष्यको कल्याण हुँदैन। त्यस कारणले आज यो पावन अवसरमा हाम्रा जति पनि शिक्षाचार्यहरू हुनुहुन्छ, जति पनि दीक्षाचार्यहरू हुनुहुन्छ, जति पूर्वाचार्यहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति उहाँहरूले गरेको उपकारको स्मरण गरेर उहाँहरूप्रति श्रद्धा गरौँ, सम्मान गरौँ। हामीलाई कख मामा पापा भन्न सिकाउने आमा दाजु दिदीदेखि साथी भाइदेखि सबै नै गुरु हुनुहुन्छ। उहाँहरू सबैप्रति श्रद्धा भाव व्यक्त गरौँ। यही नै सन्देश, यही नै अनुरोध गुरु पूर्णिमाको अवसरमा म दिन चाहन्छु।
हस् त गुरुदेव, अब हामी लगभग लगभग अन्तिममा छौँ, अन्तिममै छौँ। त्यसै कारणले गर्दा पनि हजुरलाई मैले केही प्रश्नहरू सोध्छु। प्रश्नभन्दा पनि एक शब्दमा हजुरले यसको जवाफ दिनुहोला। जस्तो मैले कुनै शब्द भन्यो भने त्यसको एक शब्दमा सटिक जवाफ दिनुहोला। गुरु,
गुरु आश्रय,
नारायण,
जगत मूल,
राम,
मर्यादा पुरुष,
कृष्ण,
लीला पुरुष,
शिव,
शान्तिको प्रतीक,
लक्ष्मी,
कृपा,
रामानुज,
दयालु,
भक्ति,
सर्वस्व,
शरणागति,
अनिवार्यता,
सेवा,
कर्तव्य,
मोक्ष,
परम लक्ष्य,
वेद,
वैश्विक संविधान,
गीता,
दिनचर्या,
भागवत,
भक्तिरस,
वैष्णव,
सहिष्णु,
तुलसी,
अलंकार,
तिलक,
परिचय,
सनातन,
जीवन,
अन्त्यमा नेपाल।
मातृभूमि हाम्रो सर्वस्व आधार।
हस् त स्वामीजी, हाम्रो माझमा आज अनन्त विभूषित जगद्गुरु श्री रामानुजाचार्य स्वामीजीका दिव्य परम्पराका जो संवाहक पनि हुनुहुन्छ परम आदरणीय श्रद्धेय गुरुदेव श्री रामानुज स्वामीजी हाम्रो साथमा हुनुहुन्थ्यो र उहाँसँग हामीले मिठा मिठा भलाकुसारीहरू गऱ्यौँ। धेरै नै ज्ञानका कुराहरू उहाँले प्रस्तुत गर्नुभएको छ। पक्कै पनि यो कार्यक्रमलाई हजुरहरूले सुरुवातदेखि नै हेरिरहनु भएको छ, अन्त्यसम्म हेर्नुभयो भने यो कार्यलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै भक्तजन समक्ष जो इच्छुक हुनुहुन्छ र आज गुरु परम्परा र गुरु पूर्णिमाको विशेष चर्चा गरेको कारणले गर्दा पनि गुरु पूर्णिमाको दिन हजुरहरूले हेर्दै हुनुहुन्छ भने पनि धेरैभन्दा धेरै भक्तहरू समक्ष यो कार्यक्रममा पुर्याइदिनु होला। यही कामना पनि हजुरहरू सम्पूर्णलाई गर्न चाहन्छु। र अन्त्यमा स्वामीजीलाई हामीले निमन्त्रणा, विशेष निमन्त्रणा पनि गर्छौँ, किनभने तीर्थ प्रचार महाअभियान अन्तर्गत रहेर हामीले गोकर्णेश्वर बाबा धाममा श्री स्कन्द महापुराणको 4 महिने चतुर्मास लगायत नेपालभरि रहेका तीर्थहरूलाई चाहिँ विशेष रूपमा प्रचार गरौँ भनेर एउटा अभियान सञ्चालन तीर्थ प्रचार महाअभियानको तर्फबाट हामीले गर्दैछौँ र त्यो कार्यलाई पनि हजुरलाई मैले धेरै कुराहरू त मैले बताएको पनि छु, निमन्त्रणा पनि दिएको छु। त्यो कार्यक्रमलाई हजुरले कसरी हेर्नुभएको छ र कार्यक्रमलाई विशेष शुभकामना दिनुपर्दा हजुरले कसरी दिनुहुन्छ, हजुरले त्यो पनि शुभकामना पनि हामीलाई दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ स्वामीजी।
तीर्थ क्षेत्र प्रचार महाअभियान,
हजुर।
यो नामै पवित्र, यो कार्य नै अत्यन्तै पवित्र कार्य, तीर्थ नै पवित्रताको पर्याय हो। त्यसमाथि मातृभूमिमा शास्त्रले वर्णन गरिएका र हामी सबैका पहुँचमा नपुगेका, परिचित हुन बाँकी भएका तीर्थहरूको प्रचार प्रसार, त्यसको विकासमा जो यो अभियान हजुरको नेतृत्वमा चलिरहेको छ, यो अत्यन्तै उत्कृष्ट कार्य हो। यसले राष्ट्रको सेवा गर्दछ, केवल धर्मको मात्र होइन। यसले नेपाली भाषी विश्वमा जहाँ कहीँ पनि हुनुहुन्छ उहाँहरूलाई अपनत्वको बोध गराउँछ। नेपाल जानुपर्छ, आहा त्यस्तो तीर्थको त्यस्तो महिमा रहेछ, हामी कहाँ थियौँ, पुग्नुपर्छ भन्ने यो भाव हुन्छ। यसले राष्ट्र समृद्धिमा पनि योगदान पुर्याउँछ। त्यस कारणले राष्ट्रियता भनेको राष्ट्रका लागि समर्पित भएर गरिने हर प्रवृत्तिहरू, त्यसमध्ये एउटा यो जो प्रक्रिया हजुरहरूले सुरु गर्नुभएको छ, त्यसमा पनि गोकर्णेश्वर भगवानका समीपमा गोकर्ण तीर्थबाट यो कार्य प्रारम्भ गर्नुभएको छ। गोकर्ण आफैमा एक पवित्र आचार्यको पर्याय हो गोकर्णजी, जसले धुन्धुकारी जस्ता प्रेतको उद्धारका लागि महान कार्य गर्नुभयो। यस प्रकारको तीर्थबाट यो महान कार्य नेपालभरिका तीर्थहरूलाई चिनाउने जो सङ्कल्प लिनुभएको छ, भगवान सर्वेश्वरले यहाँहरूको सङ्कल्पलाई पूर्ण गरी बक्सियोस्। 4 महिनासम्म चल्ने यो महायज्ञ, यसमा निमन्त्रणा दिनुभएको छ, म धेरै धेरै आभारी छु। सकेसम्म धेरै पटक आएर त्यहाँ दर्शन गर्ने र तमाम भक्तहरू म यसै प्रविधिका माध्यमले अनुरोध गर्दछु, मलाई सुन्ने र यो च्यानललाई सुन्ने जति हुनुहुन्छ हजुरहरू एकपटक गोकर्णमा आइदिनु। चातुर्मासको यो पावन अवसर छ, नेपालको तीर्थको प्रचार हो। त्यसमा पनि नेपाल महिमाले परिपूर्ण भएको स्कन्द महापुराणको प्रवचन छ। प्रवचनमा प्रवीण हुनुहुन्छ हाम्रो दीपकिशोर गुरुजी। कथा सुन्नलाई पनि र तीर्थ स्नानलाई दर्शनलाई पनि यहाँहरू आइदिनुहोला र यो महायज्ञको भव्य सभ्य सफलताका लागि भगवान सर्वेश्वरसँग धेरै धेरै मङ्गलाशासन। नित्य श्री र नित्य मङ्गलम, मङ्गल होस्। म पनि आउने प्रयास गर्नेछु।
अवश्य अवश्य स्वामीजी, हजुरलाई धेरै धेरै धन्यवाद। आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र धेरै भक्तहरूको चाहना पनि थियो, धेरैजनाले भनी पनि रहनु भएको थियो स्वामीजीका बाणीहरू हामीले एकदम कम सुन्न पाउन थाल्यौँ आजभोलि। स्वामीजी धेरै व्यस्त हुनुभयो, कथा प्रवचनमा पनि धेरै अहिले धेरै व्यस्त हुनुहुन्न भन्ने कुराहरू पनि, कथामा पनि धेरै हिँड्न छोड्नुभयो स्वामीजी भन्ने पनि धेरै गुनासो थियो। यहाँबाट धेरै भक्तहरूले धेरै ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ र स्वामीजी हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्
हजुरलाई र यस च्यानललाई, यो परिवारलाई नै धेरै धेरै मङ्गलाशासन, धेरै धन्यवाद। आफ्ना विचारहरूलाई आफ्नो व्यस्तता, कार्यान्तरको व्यस्तताको बावजुद पनि यस प्रविधिका माध्यमले प्रकट गर्ने अवसर दिनुभयो। जतिले सुन्नुभएको छ यहाँहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दछु। विशेष गरी दीपकिशोर गुरुजी र यहाँको टिमलाई धेरै धन्यवाद।
हस् स्वामीजी, जय जय श्रीमनारायण।
जय श्रीमन्नारायण।
समादरणीय भक्त सज्जन, यसका साथसाथै आजको यो दिव्य बसाइबाट सनातन विमर्शबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम।